युवा आक्रोशले लखेटिएपछि केपी शर्मा ओली सुध्रिएर आउँछन् कि भन्ने धेरैले अपेक्षा गरेका थिए, तर 5 मिनेट बढी बालुवाटारमा बसेको भए ज्यान धरापमा थियो भन्ने बुझेका ओली के कारण ज्यान धरापमा पर्यो भन्ने समीक्षा बिनै फेरि पुरानै भावभङ्गी देखाउन थालेका छन्। घर जलेपछि गुन्डुमा डेरा सरेका ओलीले दशैंको शुभकामना दिने बहानामा कार्यकर्ता भेला पारेर 19 दिनसम्म बोल्न नपाएको सबै उकले। सरकारले शीर्ष नेताहरू विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रद्द गर्ने सम्मका तयारी भएका विषय सार्वजनिक भएपछि ओलीको सबैभन्दा पहिलो काउन्टर नै त्यसतर्फ सोझियो।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के कुरा? हामीले यो देश बनाउनु पर्नेछ।
केही दिन अघि मात्र ओलीले बन्द कोठामा पार्टीका पत्रकार बटुलेर भ्रष्टाचार नगरेर आफूले सबैभन्दा ठूलो भूल गरेको भन्दै बिलौना पोखेका थिए। सामाजिक सञ्जालमा नेताको विलासी जीवनशैलीमाथि प्रश्न उठाउँदै नेप्पो बेबी ट्रेन्डले नै शासकहरू भाग्नुपर्ने अवस्था आयो। यति हुँदा पनि सुध्रने र ठाउँ छाड्ने छनक नदेखेपछि र तिनै नेताको भक्ति गर्न कार्यकर्ताले नछोडेपछि एक्सपोज झोले अभियान चलाइएको छ। विगतमा म झोले हुँ अभियान चलाएका ओलीले आफ्नै पार्टीका झोले चिनाइदिने अभियानप्रति समेत आक्रोश पोखे।
देशभक्तिको पक्षमा बोल्यो भने त्यसलाई भनेर एउटा ट्रेन्ड छ। अर्को कसैले देशको पक्षमा बोल्यो भने त्यसलाई अर्को आरोपमा चाहिँ लखेट्ने। कमेन्टको प्रायोजित ढङ्गले वर्षा चलाउने। म भन्न चाहन्छु सरकारले त्यो गरोस् न त, हामीलाई एक्सपोज गरोस्। सरकारले हामीले भनेका कुराहरू, गरेका कामहरू सारा मन्त्री परिषदका केही निर्णय, ओली सरकारले सिफारिस गरेका या प्रस्ताव गरेका, ओली सरकारले भनेको मैले निर्देशन दिएर कुनै प्रस्ताव आएको हुँदैन, मन्त्रालयले आवश्यकता अनुसार प्रस्ताव ल्याएका हुन्छन्, ती प्रस्ताव क्याबिनेटले हेरेर पास गर्ने हो। के पास गर्यो, के गरेन, के प्रस्ताव आए, के रोक्यो, के अगाडि बढे, कस्तो परिस्थितिमा सरकार चल्यो, के दृष्टिकोण रह्यो, ती सबै कुराहरू सरकारले गर्ने।
लोकेसन ट्र्याक गरेर नियोजित रूपमा व्यक्तिका घर जलाइएको बताएका ओलीले सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरे। भदौ 11 गते ओलीको गुन्डु स्थित निवास घेर्ने अभियान पनि सामाजिक सञ्जालमै चलाइएको थियो। यस्तै खर्च कटौतीमा निर्मम व्यापक बनेको सरकारले पूर्व पदाधिकारीहरूले कानुन विपरीत खाइपाई आएको सुविधा र सुरक्षा खोज्ने निर्णयप्रति समेत ओलीले रोष व्यक्त गरे। विध्वंस मचाएर सरकारमा पनि आएर असुरक्षा पनि बढाउने अनि सुरक्षा पनि खोज्ने भन्दै प्रश्न गरे। 19 युवाहरूमाथि कसले गोली चलायो भन्ने बहस चलिरहेकै बेला ओलीले आफूले प्रहरीलाई दिएको निर्देशन रेकर्ड भएकाले सार्वजनिक गर्न समेत सरकारलाई चुनौती दिएका छन्।
यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्।
उनी यतिमा मात्र रोकिएनन्। बालेन शाहको कोटाबाट गृहमन्त्री बनेका ओम प्रकाश अर्यालप्रति लक्षित गर्दै मौसम पनि सधैँ एकनास नहुने भन्दै प्रतिशोधको बदला प्रतिशोध हुने संकेत गरेका छन्। शुक्रबार सीआईबीमा पुगेका गृहमन्त्रीले नयाँ पुराना रोकिएका सबै भ्रष्टाचारका फाइल खोलिन्छ भनेपछि ओलीले आफूले भ्रष्टाचार गरेको प्रमाणसहित ल्याउन वर्तमान सरकारलाई चुनौती दिएका छन्।
भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर।
त्यस्तै एमालेमा अर्का एकजना पात्र छन्, महेश बस्नेत।
आफ्नै पार्टी अध्यक्षको हटका कारण देशले यतिसम्मको क्षति बेहोर्दा पनि बुझ पचाएर बसेका बस्नेत भने अझै ओलीकै देवत्वकरण गरेर कार्यकर्तालाई उत्तेजित बनाइरहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको खेल सफल हुन नदिने बताउँदै आन्दोलनमा एम्बुलेन्सबाट गोली चलाइएको र स्कुल ड्रेस लगाउनेहरूले नै गोली चलाएको जस्ता दाबीहरू गरे, तर थप प्रस्ट्याउन सकेनन्।
तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ, यो पुरा हुने छैन।
यता गृह मन्त्रालयले निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेकाले कार्यक्रम गर्दा हिंसा भड्किने अभिव्यक्ति नदिन तथा शान्ति सुरक्षामा खलल पुग्ने गतिविधि नगर्न भनेको छ। तर दशैंपछि एमाले जाग्ने भन्दै नेताहरू कार्यकर्तालाई आश्वासन गरिरहेका छन्। सबै विषयमा इन्कारी बयान र काउन्टर दिएका ओली चुनावको विषयमा चुसम्म बोलेनन्, जसले एमाले अझै पनि चुनाव चाहँदैन र सकेसम्म भाड्न चाहन्छ भन्ने स्पष्ट सङ्केत गरेको छ। कसैलाई पनि ललकार्न बाँकी नराखेका ओली राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलबारे भने मौन देखिए।